आँखा अलिकति खोलिन्, पेट यसो देखाइन्, बोल्न सकिन्। मेरा छिमेकी भाइ सुरेन्द्र खड्का कलाकारसँग जाउँ न एकचोटि आमालाई भेटौँ भनेर गएँ। अब बोल्न सक्नु भएन, आँखा यसो खोल्नुभयो आमा भन्दाखेरि, अनि पेट यसो अलिअलि देखाउनु भयो। भयो परमेश्वर, हजुरले परमेश्वरको नाम लिनुहोस्, परमेश्वरले हजुरलाई शीतल गराइदिनु। लगभग 3 वर्षसँगै नै गरियो।
तपाईँ त अहिले पनि त्यही मेरी व्यवसायको पर्दामा देखिनुहुन्छ होइन?
मेरो चाहिँ 970 होइन, अब दुर्मुसजीको अब त्यो उहाँ नहुँदाखेरि उहाँको बनेको भएर त्यो छुट्यो।
उहाँ त बिचमा छोड्नु भएको थियो, श्रीमती बनेको भएर मिलेन।
अब दुर्मुसजीले अर्कै बाटो लिनुभयो। कर्म गरेको, सहयात्रा गरेको साथीभाइ अब अन्तिम अवस्था डाक्टरले नि भनिदिनु भयो अब हामी सक्दैनौँ भनेर होइन। अनि उहाँलाई भयो होला आफ्ना सहयात्रीहरूसँग बोलाउँ जाने बेलामा भन्ने भयो होला। अब त्यो पनि संयोग मिल्न पर्ने, जुर्न पर्ने हुन्छ। आफूले चाहेर आफूले चाहेको कुरा कहाँ पुरा हुन्छ र? परमेश्वरले जे दिनुभएको छ।
कलाकारहरूलाई, हामीलाई, तपाईँलाई अप्सरा आमा एउटा कलाकार भने हाम्रो परिवार हो, परिवारभित्रको एउटा अग्र सदस्य आमा उनी बित्या हुन्। मेरो परिवारको एउटा सदस्य बित्या छ, म कलाकार भएको हिसाबले भन्ने सम्झिदिनु पर्यो। यहाँ त कस्तो पनि सिन्डिकेट पनि रहेछ क्या, मैले देखेको यहाँ यहीँ 14 वर्ष भयो सर होइन, कस्ता कस्ता कलाकार यहाँ बित्नुभयो, कस्ता कस्ता नेता बित्नुभयो। कलाकारको तिमी आज अप्सरा आमाको यो दुःखद मृत्युको दिनमा कुराकानी गर्दाखेरि त्यो कलाकारका ठाउँमा म कलाकार किन जाने होइन? फेरि बरु एउटा फेसबुकमा लेखिदिन्छु, फोन गरिदिन्छु छोरालाई अथवा कसलाई फोन गरिदिन्छु, म जान्न, ऊ गयो त्यही भएर म जान्न होइन। त्यस मृत्युमा पनि भेदभाव क्या। यहाँ पनि कतिपय चाहिँ कलाकारहरू हिजो बेलुका थाहा भइसकेको थियो, बिहान बित्नु भएको अरे होइन। अब अलि बिहानदेखि सबैले अब सामाजिक सञ्जालमा आइसकेको छ, सबैले थाहा पाइसक्नु भएको छ। अब अन्तिम क्षणमा अब कतिपयलाई त्यही लाग्यो होला, बाँचुन्जेल जान पाइएन, जान्छु जान्छु भन्दा भन्दै समय पाइएन। अब मृत्यु भइसकेपछि एकछिनमा खरानी हुन्छन् होइन, उनको आत्माले शान्ति पाओस् भनेर घरमै बसेर पनि कतिले श्रद्धाञ्जली व्यक्त गर्नुभयो होला। उपस्थित हुनुपर्ने ठाउँमा उपस्थित भइदिनुपर्छ। मेरो दुखेसो चाहिँ त्यही हो क्या, धेरै कलाकार यहीँ बित्या देखियो नि त, तपाईँहरूले पनि देख्नुभयो, आउनुभयो, खिच्नुभयो होइन। तर यो यसरी मृत्यु भइसकेपछि होइन हस्याङ फस्याङ गरेर कालो चस्मा लगाइहालेर अनि सेतो लुगा टक्कै लगाइदिएर यहाँ आएर चाहिँ टाउका चस्मा राखेर चाहिँ यसो गरेर चाहिँ नि कुन चाहिँ मिडियाले मलाई खिचाएको छ कि छैन भनेर देखिनु चाहिँ नि म पनि पुगेको थिएँ है, म पनि त्यहाँ छु है, म पनि एकदम दुःख लागेको छ मलाई भने जस्तो गर्नु चाहिँ नि त्यो असाध्यै दुःख हो। अप्सरा आमा भने चाहिने कलाकार थियो क्या।
समस्या मैले मेरो श्रीमानलाई 2-2.5 वर्षदेखि एउटा भोगेँ, मैले उपचार गराएँ र त्यो पीडाहरू त मैले देखेको थिएँ नि त, कति पीडा हुन्छ। र एउटा कलाकार भइसकेपछि कलाकारहरू मलाई भेट्न आउन् भन्ने कति चाहना हुन्छ र त्यो पीडाको बेलामा पनि कलाकारहरूलाई, मिडियाकर्मीहरूलाई देख्दाखेरि कति भित्रबाट खुसी भएको हुन्छ। त्यही भएर पनि म भेट्न जान खोजेको थिएँ। तर धेरैबाट, एकजनाबाट होइन धेरैबाट कुरा आयो, फ्यामिलीले भेट्न दिइराख्नु भएको छैन, रिसाइराख्नु भएको छ भनेपछि म आफै पनि पीडामा भएको मान्छे, अनि फेरि जाँदाखेरि नराम्रो व्यवहार भयो भने सायद मलाई झन् पीडा हुन्छ होला भनेर गइनँ।
भनेपछि परिवारले कलाकार मिडियाकर्मीलाई भेट्नबाट बन्देज गरेर आमालाई थुनेर राख्नु भएको थियो है? कहाँ भएको थियो उहाँ अप्सरा आमासँग कसरी?
उहाँलाई मैले पर्दामा मात्रै भेटेको। म एउटा कलाकार भएको नाताले आज आएको भनेको पनि सायद एउटा कलाकारले अर्को कलाकारलाई प्रत्यक्ष भेटेको या चिनेकै हुनु पर्दैन होइन। एउटा पीडामा हुँदाखेरि एउटा कलाकार जो कोही होस्, पीडामा हुँदाखेरि एउटा कलाकार सामेल हुनैपर्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद।
दुर्गाजीको श्रीमती भएर आइन्, आफ्नो रूप र वंशको बयान गर्ने दर्शकहरूले पनि धेरै मन पराइदिनु भयो, आशीर्वाद दिनुभयो। त्यो सुटिङको दौरानमा पनि हँसाउने मजाले सबैलाई। अब के गर्ने, अधुरो भयो हाम्रो यात्रा। मैले अस्ति अब यो बुढेसकालमा नि कर्मले अलिकति मलाई बिजी गराइरहेछ, भगवान् रूपी दर्शकको आशीर्वादले बिजी छु।
कहिले सडक नाटकतिर लागिरहेको छु, कहिले अब सिरियल दुईवटा छ, मेरी बादशाही र कान्छी। उदय सुब्बाजीले पनि सिरियलमा बोलाइदिनु भएको छ, 3टा सिरियल गरिरहेको छु सडक नाटक। त्यसले गर्दाखेरि पनि म जान पाइरहेको थिइनँ। यो पछाडि अस्ति चाहिँ मेरा छिमेकी भाइ सुरेन्द्र खड्का कलाकारसँग जाउँ न एकचोटि आमालाई भेटौँ भनेर गएँ। अब बोल्न सक्नु भएन, आँखा यसो खोल्नुभयो आमा भन्दाखेरि, अनि पेट यसो अलिअलि देखाउनु भयो। भयो परमेश्वर, हजुरले परमेश्वरको नाम लिनुहोस्, परमेश्वरले हजुरलाई शीतल गराइदिनु। अब यो हाम्रो अधुरो सहयात्रा अर्को जन्ममा पुरा गरौँला, फेरि हामी अर्को जन्ममा यसरी नै तपाईँसित सहयात्रा गरौँला। कलाकारिताको यात्रामा परमेश्वरले तपाईँलाई शीतल गरून् भनेर त्यति भनेर फर्किनु पाएँ।
उहाँले चिन्नुभयो, बोल्न सक्नुभयो।
आँखा अलिकति खोलिन्, पेट यसो देखाइन्, बोल्न सकिन्।
मेरी बादशाहीमा चाहिँ हुन त त्योभन्दा अगाडि भेटेको लगातार हप्तैको रूपमा देखिएको कति वर्षसँगै काम गर्नुभएछ?
धेरै लगभग 3 वर्ष गरियो कि जस्तो लाग्छ। त्यो हाम्रो उता त्रिशुली जाने बाटो तिन पिप्लेमा सुटिङ हुँदाखेरि चाहिँ त्यहाँ लगभग 3 वर्षसँगै नै गरियो।
तपाईँ त अहिले पनि त्यही मेरी बादशाहीको पर्दामा देखिनुहुन्छ होइन?
मेरी भाषा 907 होइन, अब दुर्मुसजीको अब त्यो उहाँ नहुँदाखेरि उहाँको बनेको भएर त्यो छुट्यो।
उहाँ त बिचमा छोड्नु भएको थियो, श्रीमती बनेको भएर मिलेन।
अब दुर्मुसजीले अर्कै बाटो लिनुभयो, अनि उहाँ नभएपछि उहाँको यात्रा पनि मेरी बासैमा चाहिँ छुट्यो। अरू अरू त गरिरहनु भएको थियो, अरू सिरियलहरू।
यो हामी तपाईँ पनि धेरै पटक आउनुहुन्छ, हरेक कलाकारको अन्त्येष्टिमा हामी एकपटक हामी यहाँ श्रद्धाञ्जली दिन आउँछौँ, फुलमाला चढाउँछौँ। आर्यघाटमा आएर एउटा कलाकार भएर कलाकारको अन्त्येष्टि यसरी भइरहँदा कतिपय हामी देख्छौँ नि, कतिपयको अन्त्येष्टि गर्ने पैसा समेत हुँदैन होइन? एउटा कलाकार भएर मृत्यु हुनुभन्दा अगाडि, कलाकारको मृत्यु अगाडि कलाकारलाई के भइदियो जस्तो लाग्छ तपाईँलाई? एउटा चाहना हुन्छ नि होइन, मृत्यु हुनुभन्दा अगाडि योसम्म भइदियोस् भन्ने एउटा कुनै त्यस्तो खालको चाहनाहरू हुन्छ, कुनै संसारिक व्यवहारबाट होला नि होइन? जस्तो आमाको चाहना थियो सबै कलाकारलाई भेट्न पाए हुन्थ्यो नि एकचोटि काम गरेका भन्ने थियो, तर उहाँको सबै कलाकारलाई भेट्न जान त कुरा भएन होला। हजुर जानुभयो, सीताराम कोटेल जानुभयो होइन? त्यस्तै चाहना के हुँदो रहेछ बढी कलाकार?
अब आफूले कर्म गरेको, सहयात्रा गरेको साथीभाइ अब अन्तिम अवस्था डाक्टरले नि भनिदिनु भयो अब हामी सक्दैनौँ भनेर होइन। अनि उहाँलाई भयो होला आफ्ना सहयात्रीहरूसँग बोलाउँ जाने बेलामा भन्ने भयो होला। अब त्यो पनि संयोग मिल्न पर्ने, जुर्न पर्ने हुन्छ। आफूले चाहेर आफूले चाहेको कुरा कहाँ पुरा हुन्छ र? परमेश्वरले जे दिनुभएको छ, जे भोग्नु भन्नुभएको छ त्यो भोग्नुपर्छ। जे पाउँछ है तैँले भन्नुभएको छ त्यो पाइन्छ। उहाँले नभनेको, उहाँले नगरेको आफूले चाहेर हुँदैन। त्यो भोगाइ हो, भोग्नुपर्छ सबैले।
अप्सरा आमाको लागि चाहिँ डक्टरले अब चाहिँ हामी सक्दैनौँ भनिसक्नु भएको थियो है,
त्यो लास्ट स्टेज भगवान् रूपी डाक्टरहरूले नै अब नभनिदियो निको हुँदैन।
भनिसक्नु भएको थियो कि अब यो निको हुँदैन, त्यो आमालाई पनि थाहा थियो
उहाँलाई नै भने अब डाक्टर साहब
उहाँलाई। त्यसपछि त अब कुर्नु बाहेक सीमा के रह्यो र होइन?
के
अब एक दिन सबैजना मर्नुपर्छ होइन, यो त लेखेकै छ होइन, ढिलो चाँडो मात्रै हो होइन, हो होइन त?
म एकदमै सत्य, 100% सत्य।
अब मलाई यो लाग्छ कि कलाकारमा आजको यो उमेरसम्म हजुर उत्तिकै सक्रिय हुनुहुन्छ क्या होइन? एउटा कलाकारको चाहना भनेको यही नै होला होइन, कलाकारिता गर्दा गर्दै भोलि मृत्यु हुने अन्तिम समयसम्म पनि अघिल्लो दिनसम्म 2 दिन अगाडिसम्म हामी काम गर्न पाइयोस् होइन, धेरै कलाकारले त्यो भन्नुहुन्छ होइन त?
यही नै एकदमै एकदमै हजुरको आफ्नो अब त्यो यसमा समर्पण भइसक्यो। लगभग हजुरको 47 वर्ष पुरा हुन लाग्यो मेरो। अब यो यात्रा कन्टिन्यू गर्नलाई धेरै त्याग गर्नु पर्यो, धेरै आफन्तहरू, इष्टमित्रहरू, परिवारलाई त्याग्नु पर्यो, छरछिमेकीका प्रोग्रामहरूमा जान पाइएन, यहाँसम्म कि मलामी सुद्धा जान पाइएन सुटिङमा हुँदाखेरि। अब धेरै त्याग गरेर अब यो यसरी यहाँसम्म आइयो। त्यो उनैले जुराएको हो, आफूले चाहेर हुँदैन है। उनले जहिलेसम्म ल यसो गर भन्नुहुन्छ त्यो गर्नुपर्छ, त्यो गर्न सकियोस्, इमान्दारीपूर्वक आफ्नो कर्ममा लाग्न सकियोस्, कसैको मन दुखाउन नपरोस्, सके सबैलाई खुसी बनाउन सकियोस्, दुखी कसैलाई नै बनाउन नपरोस्। यसैमा नै अब आफ्नो जीवन समर्पण छ, कतिसम्म गर्न सकिन्छ उनैको हातमा छ।
हस् बुवा, तपाईँ त हरेक यो उमेरमा पनि अथवा भनौँ अझ बिहान बिहानै पनि हजुर एउटा कलाकारलाई अलिक श्रद्धाञ्जली दिनुपर्छ भनेर यहाँसम्म आउनु भएको छ होइन। यो कलाकारप्रतिको माया, रेस्पेक्ट हो तपाईँले सधैँ गरेको। र हामी त के चाहन्छौँ भने निरोगी भएर सधैँ तपाईँ पर्दामा देखिराख्नुहोस् होइन। तपाईँलाई शुभकामना त्यसका लागि र समयका लागि धन्यवाद।
जय होस्, शुभ होस्, मङ्गल होस् सबैको। अब अप्सरा आमा उहाँको सम्पूर्ण परिवार।
होला। बाँचेकै बेलामा पनि कति जानुभयो, मैले अब ढुङ्गा सुन्तली गएको देखाएको थिएँ अरू अरू, तर बचाउन सके भएदेखि अझ पनि अप्सरा आमालाई हेरेर अरू धेरै कलाकारहरू, राम्रा कलाकारहरू आउँथ्यो होला।
तपाईँको गुनासो भनेको चाहिँ कलाकारले मरिसकेपछि आरघाटमा आएर एउटा आँसु देखाउने होइन कि त्योभन्दा अगाडि के भएको छ बरु उपचारमा के गर्न सकिन्छ कि गरिदिए हुन्थ्यो भन्ने।
हो त नि सर, अब आफ्ना मान्छे बिरामी भए अथवा मृत्यु भयो भनेदेखि जति दुःख लाग्छ नि त्यो कलाकारहरूलाई, हामीलाई, तपाईँलाई। अप्सरा आमा एउटा कलाकार भने हाम्रो परिवार हो, परिवारभित्रको एउटा अग्र सदस्य आमा उनी बित्या हुन्। मेरो परिवारको एउटा सदस्य बित्या छ, म कलाकार भएको हिसाबले भन्ने सम्झिदिनु पर्यो। यहाँ त कस्तो पनि सिन्डिकेट पनि रहेछ क्या, मैले देखेको यहाँ यहीँ 14 वर्ष भयो सर होइन, कस्ता कस्ता कलाकार यहाँ बित्नुभयो, कस्ता कस्ता नेता बित्नुभयो। अब कलाकारको दिन आज अप्सरा आमाको यो दुःखद मृत्युको दिनमा कुराकानी गर्दाखेरि त्यो कलाकारका ठाउँमा म कलाकार किन जाने होइन? फेरि बरु एउटा फेसबुकमा लेखिदिन्छु, फोन गरिदिन्छु छोरालाई अथवा कसलाई फोन गरिदिन्छु, म जान्न, ऊ गयो त्यही भएर म जान्न होइन। त्यस मृत्युमा पनि भेदभाव क्या। यहाँ पनि कतिपय चाहिँ कलाकारहरू हिजो बेलुका थाहा भइसकेको थियो बिहान बित्नु भएको अरे होइन। अब अलि बिहानदेखि सबैले अब सामाजिक सञ्जालमा आइसकेको छ, सबैले थाहा पाइसक्नु भएको छ। अन्तिम क्षणमा अब कतिपयलाई त्यही लाग्यो होला, बाँचुन्जेल जान पाइएन, जान्छु जान्छु भन्दा भन्दै समय पाइएन। अब मृत्यु भइसकेपछि एकछिनमा खरानी हुन्छन् होइन, उनको आत्माले शान्ति पाओस् भनेर घरमै बसेर पनि कतिले श्रद्धाञ्जली व्यक्त गर्नुभयो होला, तर उपस्थित हुनुपर्ने ठाउँमा उपस्थित भइदिनुपर्छ। मेरो दुखेसो चाहिँ त्यही हो क्या, धेरै कलाकार यहीँ बित्या देखियो नि त, तपाईँहरूले पनि देख्नुभयो, आउनुभयो, खिच्नुभयो होइन। तर यो यसरी मृत्यु भइसकेपछि होइन हस्याङ फस्याङ गरेर कालो चस्मा लगाइहालेर अनि सेतो लुगा टक्कै लगाइदिएर यहाँ आएर चाहिँ टाउका चस्मा राखेर चाहिँ यसो गरेर चाहिँ नि कुन चाहिँ मिडियाले मलाई खिचाएको छ कि छैन भनेर देखिनु चाहिँ नि म पनि पुगेको थिएँ है, म पनि त्यहाँ छु है, म पनि एकदम दुःख लागेको छ मलाई भने जस्तो गर्नु चाहिँ नि त्यो असाध्यै दुःख हो। अप्सरा आमा भने चाहिने कलाकार थियो क्या, कतिको आमा बन्नु होला, कतिलाई उहाँले चाहिँ प्रेरणा दिनुभयो होला, कतिलाई उ गर्नुभयो होला। मान्छे पनि फरासिलो हुनुहुन्थ्यो, मिजासिलो हुनुहुन्थ्यो। मैले धेरै पटक ठाउँमा देख्दाखेरि मैले खुट्टा ढोकेको छु आमा भनेर, मैले गर्न सकिन्थ्यो कि पनि होइन होइन। यही व्यवहारिक लासहरूलाई अब 54वटा जिल्लामा शाखा छन्, दौडादौड भइरहेको हुन्छ। आज पनि थाहा पाएँ मेरो बुढी पूजाले पनि फेरि उनले किन पूजा पहिला मिडियामै पनि यसो हिँड्दाखेरि अप्सरा आमासँग कुराकानी गरे अरे, उनलाई पनि एकदम ठुलो एउटा इच्छा थियो, आमा त बाँच्दिनन् होला, मृत्यु भइसकेपछि एकपटक चाहिँ नि अब हामी चाहिँ अन्तिम अवस्थामा पुग्नुपर्छ है, मलाई पनि लगिदिनु है भनेर भन्थिन्। उनी आउन पाइनन्, म आएँ। तर हामीले त एउटा निरीह व्यक्ति हौँ हामी होइन, निरीह, साँच्चीकै निरीह, तर पावरफुल व्यक्तिहरू यही क्षेत्रमा, कलाकारिता क्षेत्रमा सम्बन्धित निकायहरूमा हुनुहुन्छ।
अब राधिका के अरे हाम्रो अप्सरा आमा जस्तो अरू आमाहरूले, अरू बाहरूले, अरू कलाकारहरूले, धेरै कलाकार त्यसरी मरेका छन् नि हजुर, पैसै नपाएर, उपचार नभएर, उपचार नपाएर। अहिले हेर्नुहोस् त, एउटा कलाकार लोक गायक छन् हाम्रो रेशम थापा, उनका गीत अहिले पनि हामी गाउँछौँ। उनी अहिले प्यारालाइसिस भएर खुट्टा चलाउन नसकेर बसेको छन्। बिचमा तपाईँहरूले नै कसले त्यहाँ अलिकति पहल गरिदिएर, मिडियाले नै पहल गर्दा अलिकति उपचार भयो। अहिले पनि उनलाई एकदम गाह्रो छ। म बेला बेला गएर भेट्न गइरहेको हुन्छु, भक्तपुरको चाहिँ एउटा जग्गातिर हुनुहुन्छ। भनेपछि यस्ता कलाकारहरू जो कलाकारिता क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूलाई चाहिँ नि कलाकारमा हकितका लागि बोल्ने हामी गर्ने भन्ने व्यक्तिहरूले सकेसम्मको
तर केही समय अगाडि त अप्सरा आमाको चाहना पनि थियो कि मसँग काम गरेका कलाकारहरूलाई भेट्न पायो हुन्थ्यो र धुर्मुस पुग्नु पनि भएको थियो फेरि।
हेर्नुहोस् न, उनी अमेरिका छन् क्यारे, अब अमेरिकातिर सेटल भइसकेका छन् भन्ने सुने हो, सुने होइन साँच्चीकै हो। अब सुन्तलीले उतै कामसाम गर्न थालिसक्यो अरे, बच्चा बच्चीलाई उतै पढाइसक्यो अरे। अब धुर्मुस यता छन् कि उता छन् थाहा छैन, अहिले देखिया पनि छैन। म पनि आदर सम्मान गर्ने व्यक्ति हो उहाँलाई। अब उहाँले आइसकेपछि एक दिन भेट्न मन लागेको छ भनेर भन्नुभएको छ मिडियामा, गएन भनेदेखि त फेरि मलाई फेरि मिडियाले गाली गर्छन्, फेरि अरूले गाली गर्छन्, एक फेरि देखेर जानुपर्छ भनेर गएको क्या। त्यो वास्तविक कुरा। नभए एकछिन बस्थेँ, आमा कहाँ लानुपर्छ अस्पताल, म लान्छु भन्थेँ होइन, अस्पतालसम्म भर्ना गरिदिने, ल मैले चाहिँ भर्ना गरिदिनुसम्म चाहिँ मैले गरेँ होइन, ल लाग्ने उपचार मैले छैन त, त्यत्रा रङ्गशालाको दोषमा के अरे 20 करोड पैसा छ त होइन। यस्ता कलाकारहरू चाहिँ औषधि खाएर सिटामोल खान नपाएर मरेका छन् त अहिले पनि। मैले भन्दा रेशम थापाकै नाम दिएँ, त्यही रेशम थापाको गीतमा के अरे त्यो धुर्मुस सुन्तलीले मेरो बादशाह मर्छु कि क्या भनेर नाचेर देखाएको छौँ हामीले। त्यो रेशम थापाको गीत त्यो बुद्धिकृष्ण लामिछाने बा बिचरा कुकुर हो कि के अरे त्यो बिरालो, मेरो धर्म बा हुनुहुन्थ्यो, मैले पिठिङमा बोकी बोकी बुद्धिकृष्ण लामिछाने घाँस काट्ने खुर्केर आयो जुवान हुर्केर गीत गाउने बा होइन। यही ज्यान हो उहाँको, छालिङको घरबाट अस्पताल, किनकि मलाई असाध्यै एउटा छोरा जस्तो मान्नु भनेपछि यस्ता कलाकार मरेका छन् भनेपछि त्यति गरिदिनु पर्थ्यो। मैले रिस राख पनि के पनि होइन, लेना देना पनि के पनि छैन।
होइन, यो खालको फेरि यो क्यान्सर भन्ने रोग फेरि एक किसिमको सुरुवातकोमा उपचार पायो भने निको हुने, तर धेरै अस्पतालले पनि अब निको नहुने भनिसकेका हुन्छ नि त। फेरि त्यो अवस्थामा त फेरि कलाकारले गर्छु करोडौँ दिन्छु भनेर नि नहुने अवस्था।
त्यो त हुँदैन, त्यो त करोडौँ दिएर ज्यान किन्न पाइने होइन, मृत्यु किन्न पाइन्न होइन। अब रोगै हो, रोग लागिसक्यो, अब उनलाई निको नहुने क्यान्सर। तर त्यो बेलामा पनि एकछिन म देखा पर्न मात्रै जान्छु भन्नु, अथवा मरिसकेपछि फेरि घाटमा गइदिउँला भन्नु, बाँचुन्जेल चाहिँ नि हुन्छ नि, हुन त फुर्सद कसैको पनि छैन। यो मैले भनिरहेको कुराहरू म एउटा घाटमा काम गरेर यही घाटतिरै हुन्छु त फुर्सद छैन होइन भनेपछि।
यस पछाडि म रोकिएँ। म किन पनि जान खोजेको थिएँ भने जुन समस्या मैले मेरो श्रीमानलाई 2-2.5 वर्षदेखि एउटा भोगेँ, मैले उपचार गराएँ र त्यो पीडाहरू त मैले देखेको थिएँ नि त, कति पीडा हुन्छ र एउटा कलाकार भइसकेपछि कलाकारहरू मलाई भेट्न आउन् भन्ने कति चाहना हुन्छ र त्यो पीडाको बेलामा पनि कलाकारहरूलाई, मिडियाकर्मीहरूलाई देख्दाखेरि कति भित्रबाट खुसी भएको हुन्छ। त्यही भएर पनि म भेट्न जान खोजेको थिएँ। तर धेरैबाट, एकजनाबाट होइन धेरैबाट कुरा आयो, फ्यामिलीले भेट्न दिइराख्नु भएको छैन, रिसाइराख्नु भएको छ भनेपछि म आफै पनि पीडामा भएको मान्छे, अनि फेरि जाँदाखेरि नराम्रो व्यवहार भयो भने सायद मलाई झन् पीडा हुन्छ होला भनेर गएको होइन।
भनेपछि परिवारले कलाकार मिडियाकर्मीलाई भेट्नबाट बन्देज गरेर आमालाई थुनेर राख्नु भएको थियो है?
त्यस्तो चाहिँ होइन, मलाई त्यस्तो चाहिँ थाहा भएन होइन। जे होस् अब उहाँहरू आफै पीडामा भएर होला के भएर होला, जस दिनुभएको छैन अहिले भेट्नलाई भन्ने कुरा चाहिँ आयो। बन्देजमा राख्नुभएको थियो थिएन भन्ने कुरा चाहिँ मलाई थाहा छैन।
पहिले भेट कहाँ भएको थियो उहाँ अप्सरा आमासँग, कसरी?
उहाँलाई मैले पर्दामा मात्रै भेटेको। म एउटा कलाकार भएको नाताले आज आएको भनेको पनि सायद एउटा कलाकारले अर्को कलाकारलाई प्रत्यक्ष भेटेको या चिनेकै हुनु पर्दैन होइन। एउटा पीडामा हुँदाखेरि एउटा कलाकार जो कोही होस्, पीडामा हुँदाखेरि एउटा कलाकार सामेल हुनैपर्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद।